दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग मेडिकल व्यवसायिक तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईजी हुनुहुन्छ। स्वागत छ, आरामै हुनुहुन्छ।
नमस्ते।
सरकार त सुशासन र समृद्धिको नारा बोकेर हिँडेको, त्यहाँमाथि पनि भ्रष्टाचारको अन्त्य भनेर
बाटामा बन्दुक बोकाएर पुलिस कुदाउँदाखेरि सुशासन हुने होइन नि त, त्यो हुँदैन।
भ्रष्टाचारको अन्त्यको सुरु गरिसक्यो तपाईँ।
होइन, मैले त्यो जुन देखाएको छ नि, मैले देखाएका जति मात्रै मान्छे पक्रेर छानबिन गरौँ न, त्यसै अन्त्य हुन्छ। मैले अस्ति पनि भने नि, एकजना दीपक भट्टलाई पक्रिँदा त्यत्रो मान्छे तान्ने होइन। अब पवन गोल्यानलाई समाउँदा को को तानिन्छ? पवन गोल्यानलाई बोलाउँदा को को तानिन्छ? तुलसीलाल अग्रवाल छ नि विशाल ग्रुपको, एनआइसी एसिया ब्याङ्क। अब ब्याङ्कमा घोटाला भएको हेरौँ न, ब्याङ्कमा घोटाला भएको, सहकारीमा घोटाला भएको जुन छ नि, ब्याङ्कमा सहकारीमा र लघुवित्तमा घोटाला भएको फाइल छानबिन होस् त, कोही पनि बाँच्नेवाला छैन। कति करप्सन भएको छ, कति घोटाला भएको छ
यो गृह मन्त्रालयको स्टार्टिङ बेसको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। अब अहिलेसम्म हेर्दाखेरि विष्णु पौडेलकै हिरासतमै छन् होइन, हिरासतमै छन्,
हो, भोलि मात्रै थुन्चेक बहस हुन्छ।
भोलि थुन्चेको बस छ नि होइन। विष्णु पौडेलको उसले कस्तो स्थिति लिन्छ र उहाँले करप्सन गरेको पैसा फिर्ता ल्याउन सक्यो भने त सक्सेस भयो, नभए त त्यो मान्छे थुनेर मात्रै के गर्नु, 2-4 वर्ष थुनिन्छ, मर्छ, सक्यो। मेन चिज त गुदी त पैसा हो नि त, करप्सन गरेको पैसा, भ्रष्टाचार गरेको पैसा फिर्ता आयो भने त हो नि। कम्बोडियामा भएको, सिङ्गापुरमा भएको सबैभन्दा बढी पैसा लगेको कसले थाहा छ? विशाल ग्रुपले।
तपाईँले 2-4 वर्ष थुनिन्छन्।
16जना मारवाडीले 35 खर्ब 36 खर्ब रुपियाँ लगेको छ बाबा बालेन सरकार। यो चाहिँ सिआइबीलाई छानबिन गराउ न, यो 16जना मारवाडी, 10जना नेपाली बिचौलिया, सबै नेपालीहरू आजाद हुन्छन्। अनि ब्याङ्कलाई छानबिन गर, सहकारीलाई छानबिन गर त नेपाली जनताले रुनै पर्दैन।
तपाईँले जसरी भन्नुभयो नि भ्रष्टाचारीको पैसा फिर्ता चाहिँ आउँदैन, यिनीहरू उही जेलमा सर्छन्, भ्याइन्छन्, सकिन्छन् भन्ने कुरा गर्नुभयो, त्यो आधार देख्नुहुन्छ विष्णु भट्टराई के अरे विष्णु पौडेलको केसमा?
होइन, मलाई त हेर्नुहोस्, अब कुन तरिकाले मुद्दा लान्छ, अदालतले कसरी हेर्छ, मुद्दा कसरी उठ्छ, कुन प्रमाणको आधारमा होइन। तर पैसा सबै बाहिर छ। जस्तो राजेन्द्र खेतानको कुरा गरौँ न, राजेन्द्र खेतानका 3जना दाजुभाइ, जेठो दाजु यहाँ बस्छ, माइलो सिपी खेतान कहाँ बस्छ? सिङ्गापुरको नागरिक हो। उसले यहाँबाट पैसा लगिसकेको छ, अब सिङ्गापुरको नागरिकलाई कसरी ल्याउनुहुन्छ तपाईँले? पिपी खेतान दुबईमा बस्छ भाइ, यहाँबाट पैसा सबै लगिसकेको छ। अब राजेन्द्र खेतान भाग्दैछ, सबै सेयर बेच्दै अहिले। त्यो दिपेन्द्र अग्रवाल भन्ने छ अर्को सेयरको खेलाडी, त्यसलाई समाउ त। 1 रुपियाँको सेयरलाई 2000 पुर्याएर अनि आफ्नो जति खातखुत्ता बेचेर अनि फुत्ता स्केप हुने, आफै आफै नक्कली कम्पनी खडा गरेर यहाँ छ नि त फटाइ। त्यही भएर नेपाली नाङ्गो भएका हुन्। घर जग्गा राखेर सेयरमा हाले, सेयर पनि गयो, घर जग्गा पनि गयो, यस्तो पनि हुन्छ व्यापार। त्यसले गर्दाखेरि यो सरकारप्रति भरोसा छैन। किनभने अहिले काठमाडौँमा काम गर्ने मान्छे पाउँदैन, भाँडा माझ्ने मान्छे पाउँदैन, दोकान पुस्ने मान्छे पाउँदैन, भारी बोक्ने मान्छे पाउँदैन, घर बनाउने मान्छे पाउँदैन। त्यो सुकुम्बासी बस्ती हटाएपछि होइन, मकै हरियो मकै पाइँदैन, बदम बेचेर 50,000 मान्छेले गुजारा गरेका थिए खोइ आज। त्यसले गर्दाखेरि व्यापारी खेदेर समस्याको समाधान हुँदैन, घर भत्काएर समस्याको समाधान हुँदैन।
अब होइन,
अब सरकारले अब हिजै मात्रै होइन खेद्यो होइन, त्यो होल्डिङ सेन्टरबाट खेदिसक्यो होइन, अब कहाँ गयो तिनीहरू?
हो।
आन्दोलनमा उत्रिरहेका छन्।
अब के गर्नु आन्दोलनमा उत्रेर? सुरुमा साथ दियो, भोट हाल्न नजाऊ भन्दाखेरि नि 8 फिट माथि उफ्रेर, 6 फिट माथि उफ्रेर सुकुले भोट हाले होइन, परिणाम भेटाए होइन, अहिले भेटायो नि होइन, अझै नेपालीलाई पुगेको छैन। र अहिले आर्थिक कारोबार झन् जर्जर हुँदै जाँदैछ, कसैले पनि लगानी लिँदैन। र ब्याङ्कको लगानी लिएर अहिले लगाउनु भन्दा नि अझै 2-3 वर्ष 5 वर्ष हेर साथी हो, बिग्रिँदैन केही, तपाईँहरूको घर छँदैछ, जग्गा छँदैछ, जान्ने भएर तपाईँहरूले ब्याङ्कबाट लोन लिनुभयो भने तपाईँहरू डुब्नुभयो।
अब दुर्गाजी, मैले सुदन गुरुङको कुरालाई थोरै जोडिहालेँ। अब अस्ति हिजो मात्रै धवल शमशेर राणालाई जसरी झापामा भव्य रूपमा स्वागत गर्नुभयो, अहिले सामाजिक सञ्जाल तरङ्गित बनिसकेको छ। एउटा अब लिङ्गदेनकै क्षेत्रमा तपाईँको त्यो भाषणले र धवल शमशेरजीको भाषणले अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। जुन किसिमले सम्मान गर्नुभयो, अहिले पुराना नेताहरूलाई ठुलो झड्का लागेको छ। यो झड्का दिने अनि नयाँ पार्टी खोल्छौँ भन्ने, पार्टीको घोषणा पनि नगर्ने, यो तपाईँहरूको भित्री खिचडी के पाक्दैछ? यहाँबाट सुरु गरौँ न।
होइन, मैले हिजो पनि भनेको थिएँ नि, खिचडी केही पाकेको छैन होइन त। खिचडीको कुरा त अब त्यो अर्कै कुरा हो, तर जम्मा जम्मी कुरा के हो भन्दाखेरि कसैको क्षेत्र हुँदैन। यो लिङ्गदेनको क्षेत्र पनि होइन, यो कसैको क्षेत्र होइन।
ए क्षेत्र कसैको हुँदैन?
क्षेत्र एउटा सीमित यस्तो हुन्छ क्या, इलाका भनेको क्षेत्र भनेको कुकुरको हुन्छ, बाघको हुँदैन नि।
ए अँ
बाघको क्षेत्र हुन्छ, शेर भनेको शेर हो नि त।
भनेपछि पुरै जङ्गलै बाघको,
हो। ल मेची अञ्चल
भनेपछि झापाको बाघ दुर्गा प्रसाई त्यसो भए अब मान्न मिल्यो।
एकछिन मेची अञ्चल त के नेपालमा तपाईँलाई ल झापाकै कुरा गरौँ अहिले, तपाईँले क्षेत्र भनिराख्दा क्यान्सर रोग लाग्दा सम्झिनेको दुर्गा प्रसाई, स्कुललाई सम्झिनु पर्यो दुर्गा प्रसाई, डाक्टर पढ्न सम्झिनु पर्यो दुर्गा प्रसाई, बिरामी भयो भने सम्झिनु पर्ने दुर्गा प्रसाई, स्वास्थ्य बिमा जाँदा पनि सम्झिने दुर्गा प्रसाई, ब्याङ्क र लघुवित्तले चेप्यो भने पनि दुर्गा प्रसाई, सहकारीले चेप्यो भने पनि दुर्गा प्रसाई, विदेशमा होला पत्र परेका मान्छेलाई सहयोग चाहियो भने पनि दुर्गा प्रसाई, विदेशबाट लास ल्याउनु पर्यो भने पनि दुर्गा प्रसाई, यहाँ स्कुल बनाउनु पर्यो सरकारी स्कुल सहयोग गर्नु पर्यो भने दुर्गा प्रसाई, मन्दिरहरू बनाउनु पर्यो भने दुर्गा प्रसाई। भनेपछि यो कसको इलाका हो? शेरको इलाका हुन्छ?
शेरको साम्राज्य आफ्नो हुन्छ होइन त त्यसो भए?
हो, इलाका भनेको कुकुरको मात्रै हुन्छ, शेरको हुँदैन। त्यसले गर्दाखेरि तपाईँलाई मैले के भन्न खोजेको भने हिजो धवल दाईलाई हामीले मेची अञ्चलमा हाम्रो वैदिक सनातनी हामीले त पाहुनालाई स्वागत गऱ्यौँ नि त। धवल दाई एउटा इमान्दार मान्छे भनेर मैले स्वागत गरेँ, एउटा राम्रो मान्छे भनेर। मेरो उहाँसँग कुनै ऊ छैन।
तपाईँले स्वागत गरेसँगै राजावादी शक्तिहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ क्या अहिले?
होइन, राजावादीहरूको त यस्तो थियो नि त, राजा देखाउने खाने, जतिखेर चुनाव आयो राष्ट्र र हिन्दू राष्ट्र भनौँ त देखाउने मात्रै कि ल्याउने हो? त ल्याउने भए साँच्चै लाउँ, नल्याउने भए किन नाटक गर्ने? 5-5 वर्षमा देखाउने अनि त्यहाँबाट राखिदिने हो कि होइन? त्यसले गर्दाखेरि राजा आउन नदिएकै राजावादीहरूले हो। केही छन् राजावादी भनाउँदाहरू, हिमाल जस्तो त्यो डढेलो बनाएर ढोग्ने, राजालाई भेट्यो भने एकदम त्यो ठुल्ठुला उ गर्ने, टिका लाउने होइन, अनि महाराज धिराज आइबक्सेपछि भन्ने,
चन्दनधारीहरू भन्न मिल्यो?
कोही अब के धारी हुन् मलाई थाहा छैन, अनि त्यहाँबाट बालेनले राजा ल्याइदिन्छ भनेर भन्नेहरू छन् नि। राजाले पनि बुझ्नुभयो होला यसपालि पार्टीको विधान अधिवेशनबाट के भन्ने आयो, हामी धर्मनिरपेक्ष र गणतन्त्रमा कट्टर छौँ, हाम्रो दायाँ बायाँ हुँदैन भनेपछि नि सकियो होला नि त कुरो। के अझै भ्रम छ राजावादीहरूलाई? राजावादीहरूलाई भ्रम छ भने अझै उतैतिर कुद्नु, अझै उतैतिर कुद्दा हुन्छ, उतैको वकालत गरेर।
भनेपछि सुन्नु न, राप्रपाका केही अहिले राप्रपालाई सन्ध्या दिएर यी शब्दहरू प्रयोग गरिरहँदाखेरि अब धवल शमशेरजीले हिजो के भन्नुभयो भने राप्रपाहरू पनि लर्को लागेर कार्यकर्ताहरू हामीसँग प्रवेश गर्न आउँदैछन् भनिरहँदाखेरि त्यहाँ मध्ये पनि त राजाको नाम बजाएर खानेहरू त अझै पनि यतै आउलान् नि फेरि तपाईँहरूको भोलिका दिनमा।
होइन, राजाको नाम भजाएर खानेहरू यता आउँदैनन्, राजावादीहरू यता आउँदैनन्। जो राष्ट्रवादी छ, जसले देशको माया गर्छ त्यो यहाँ आउँछ, जसलाई माया छ। किन दुर्गा प्रसाई नि केही नपुगेर लागेको होइन, मलाई यहाँ होटल बनाउनु छैन, घर बनाउनु छैन, गाडी किन्नु छैन, कुरो बुझे होइन। त्यसले गर्दाखेरि तपाईँ यति कुरामा स्पष्ट हुनुहोस्। म दुर्गा माताको भक्त हुँ नि, मैले हिजो पनि भने, मलाई अरू कुरा कुनै लोभ छैन। जम्मा जम्मी कुरा के छ भने राजा आउन नदिएको राजावादीहरूले हो, राजा साटेर खानेहरूले हो। र यो पल्टको चुनाव छ नि, यो पल्टको चुनावमा नि राजन दाइले अस्ति भन्नुभयो नि त्यहाँ चितवनमा, राजावादीहरूले पनि राजा ल्याउँछन् भनेर भोट तपाईँलाई हालेको भनेर भने नि।
हो।
भनेको के हो भने राजेन्द्र लिङ्गदेनहरूले धेरै ढाँटेकोले गर्दाखेरि उहाँहरूलाई विश्वास नगरेर भोट त्यहाँ हालेको नि त। यो देशमा कतिवटा पार्टी सिद्धिँदैछ थाहा छ? काङ्ग्रेस, कम्युनिस्ट, कम्युनिस्ट नामै रहँदैन अब, कङ्ग्रेस नामै रहँदैन, हेर्दै जानुहोस्। एमाले नामै रहँदैन अब, हेर्दै जानुहोस्। नाम रहला, हेर्दै जानुहोस्, कोही पनि रहनेवाला छैन। राप्रपा, माओवादी त पार्टी नै सकियो, खोइ माओवादीको जनयुद्ध, खोइ जनयुद्ध, खोइ गणतन्त्र, खोइ सम्पत्ति, खोइ माओवादीको पार्टीको नाम, खोइ झन्डा, खोइ
यो पार्टीको अन्त्य कसरी हुन्छ यो समाउने म जोड्नेछु, तर ठ्याक्कै अब राप्रपाकै कुरा गरिरहँदाखेरि अहिले अब संसदमा होनार व्यक्ति भनेर चिनिएका ज्ञानेन्द्र साई भोलिका दिनमा दुर्गा प्रसाईको समूहहरूमा आउन चाह्यो भने welcome हुन्छ या हुँदैन?
होइन यस्तो यस्तो welcome हुन्छ हुँदैन त्यो कुरामा म भन्दिनँ
होइन, ज्ञानेन्द्र साई कतिको राष्ट्रवादी देखिन्छन्?
होइन। त्यो त अहिलेसम्म उहाँहरूले गरेको क्रियाकलापले के देखिरहेछ, के देखिरहेछ, के देखिरहेछ भन्नु नि त। अब यहाँभन्दा भनेर आउँछ। अब उहाँ आफै पार्टी अध्यक्ष हुनुहुन्छ हुन्छु भन्नुहुँदैछ, उहाँले कस्तो खालको नीति ल्याउनुहुन्छ? यही गणतन्त्रलाई मानेर जाने, यही उसलाई मानेर जाने भने यो कहाँ सम्भव होला होइन? हामीले त तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो किराँत बौद्ध सहितको हिन्दू अधिराज्य भएन भने देश रहँदैन भनेर हामीले विश्लेषण गरेर राजालाई लगेर पानसमा दियो बालेको नि 79 साल फागुन 1 गते हो नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हामी त्यो सँगै त राजा आएर दरबारमा बस्नु होला अरे, त्यहाँ सुकुम्बासीको घरमा अट्केको छ, त्यो त समस्या समाधान हुँदैन नि त। फेरि त्यो सँगै समाधान गर्ने ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित के कारणले सुकुम्बासी भएका छन्, अब के कारणले हुँदैछन्, त्यो कुरो त सबै हामीलाई थाहा छ नि त। त्यसले गर्दाखेरि हामीले त्यो हिसाब किताबको पार्टी बनाउँदैछौँ, जनताको पार्टी, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको पार्टी बनाउँदैछौँ। जो लघुवित्त पीडित छ, सहकारी पीडित छ, ब्याङ्क पीडित छ, कालो सूचीमा हाम्रो एजेन्डै यही हो। र हाम्रो एजेन्डा भनेको अर्को सनातन किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य राज संस्था, राजतन्त्र पनि होइन, राज संस्था।
अब तपाईँहरू नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ। अब यही समाजले तपाईँले भनिहाल्नुभयो पुराना पार्टीहरू एक एक गरी विस्थापित हुँदैछन् भन्नुभयो, त्यो विस्थापितको एउटा आधार दुर्गा प्रसाईको समूह पनि हो?
पुराना पार्टीको विस्थापित, पुरानो त विस्थापित भइसक्यो, अब नयाँ पनि विस्थापित हुने लाइनमा गयो त। अस्ति चितवनको उसदेखि त देखियो त। अब यो त छिटो विस्थापित हुनलाई त यसले त्यो सहकारीको पैसा छ नि जुन राज्य कोषबाट तिर्नुपर्छ, जनताको करबाट तिर्नुपर्छ नि त ठगेको पैसा, सुरुवात त्यहाँबाट हुन्छ। 30 अरब त आयो जगदीश खरेलको, अस्ति व्हाइट बडी यो BYD आयो होइन अर्थमन्त्रीको। अब भ्याट लगाएको छ स्कुलदेखि कलेजदेखि लिएर सबै शिक्षा स्वास्थ्य फ्री भन्थे, जम्मैमा भ्याट लगाए, पानीमा भ्याट लगाए, तेलको भाउ बढेर यहाँ पुगेको छ, चामलको भाउ बढेर कहाँ पुगेको छ, किसानले मल पाएको छैन, चिनी पाउन छोड्छ, पाउँदैन, अलिक दिनमा चामल पाउँदैन। हेर्दै जानुहोस् न तपाईँ दसैँसम्ममा सेयर मार्केट छैन, सेयर त जिरोमा आउँदैछ। सेयरमा लगानी गर्नेहरूलाई म भन्छु जिरोमा आउँदैछ सेयर, ब्याङ्कको पैसा लगानी हुँदैन, व्यापार गर्ने वातावरण छैन, विश्वास गर्ने वातावरण छैन। रासपालाई विश्वास गर्ने वातावरण नभएपछि के हुन्छ भने ब्याङ्कमा पैसा थप्यो, त्यसले घर जग्गा जमिन राखेर नि पैसा प्रधानमन्त्री हेरेर, अर्थमन्त्री हेरेर, पार्टी हेरेर लगानी गर्छ। यो हस्पिटलमा उपचार गर्न मान्छे नि यहाँको डक्टर, यहाँको प्रविधि हेरेर आउँछ, विश्वास भएर पो आउँछ नि त। त्यत्तिकै आउँछ मान्छे बिरामी उपचार गर्न। आज बिएनसीमा घुइँचो छ, हेर्नुभयो नि तपाईँले बिहानै, बिमा नहुँदा पनि बिमाको भन्दा घुइँचो छ होइन। मान्छेले बुझ्यो नि हामीलाई बचाउने संस्था भनेकै बिएनसी र पूर्वाञ्चल क्यान्सर हस्पिटल हो। यहाँ पेट सिटी छ, यहाँ MRI 3 टेस्लाको छ, यहाँ 128 स्लाइसको सिटी स्क्यान छ, 4D echo, vivid 9 echo, मुटुको चाहिँ नि ऊ हेर्ने चाहिँ नि एन्जियोप्लास्टिक गर्ने चाहिँ नि ऊ छ, त्यसलाई के भन्छ, एन्जियोप्लास्टिक गर्ने मिसिनलाई के पो भन्छ हौ, छ होइन, क्याथ ल्याब छ होइन। भिभिट 95 भनेको त मुटुको मात्रै नेपालमा पहिलोचोटि हामीले यहाँ ल्याएको छ मुटु हेर्ने मिसिन। अरूले अल्ट्रासाउन्डले हेर्छन्, हामीले मुटु हेर्ने मिसिन ल्याएको छ, इको मेसिन। त्यसले गर्दाखेरि यहाँको इक्विपमेन्ट, यहाँको प्रविधि, यहाँको डक्टरको टिम र यहाँको म्यानेजमेन्टको टिम हेरेर आउने हो नि त बिरामी।
होइन, तपाईँहरू हाई फेसिलिटी दिने भन्दै हिँड्नुहुन्छ, तर सरकार यिनै जस्तो कि अस्पतालहरूमा, विद्यालयहरूमा कर थप्दै हिँडिरहेको छ।
होइन, उसको त कामै त्यही हो नि त। अब सब पैसा उठाउने कहीँ छैन। अब हेर्दै जानुहोस् न दसैँसम्म हेर्दै जानुहोस् न।
त्यो गृहमन्त्रीज्यू आम नेपाली जनताका पीडा बुझ्नका लागि एउटा सिभिल प्रहरी जस्तो मास्क लाएर, टोपी लाएर अहिले सीमा क्षेत्रहरूमा घुमिरहनु भएको छ। यो दृश्यलाई चाहिँ कसरी निहाल्नु भएको छ सुदनजी? विशेष गरी कामै गर्न आएका होनहार युवा पो रहेछन् कि भनेर पनि आकलन गरेका छन्।
त्यो चाहिँ उहाँको कुरा हो होइन। अब उहाँ एउटा नेपाली समाजबाटै आउनुभएको मान्छे। अब हिजो जम्मै कुरा थाहा भएर त्यत्रो आन्दोलन गरेको, त्यो गरिसकेपछि जुन चिज गर्नुपर्ने त्यो गर्नु भएको छैन। मलाई अब होला उहाँको केही विचार होला। अब अहिले मैले कसरी भन्ने कि यो र त्यो भनेर
होइन, अहिले अब सुदन गुरुङको जुन एक्सन रूपी काम छ, भ्रष्टाचारीको अन्त्यको कुरा छ, त्यस पछाडि पनि सीमाको विवाद आउँदाखेरि सीमामा पुग्ने परिस्थिति बनेको छ भनेपछि त गर्न सक्छन् जस्तो अझै लाग्दैन तपाईँलाई?
होइन। हिजो पृथ्वीनारायण शाहले खुकुरी बोकेर हिँडेको जस्तो जमाना होइन नि, त्यतिखेर पो देश एकीकरण गर्दै हिँडेको त। यो एकीकरण गरिदिएको देशलाई नि सिमानामा त सिस्टम पो जानु पर्यो त, सुदन गुरुङ जाने होइन नि। सिमानामा सुदन गुरुङ गएर हुन्छ, सिस्टम जानु पर्यो नि त। त्यसले गर्दाखेरि अब यो रासपा त हेर्दै जाउँ न, अब 2 महिना हेरौँ न, अझै मैले अस्ति भनेको थिएन, 6 महिना हेरौँ न टोटलमा थाहा भइहाल्छ नि।
होइन, यो सरकारले फिल्मी शैलीमा किन काम गर्दैछ अथवा नेपाली जनतालाई सुशासन दिनैका लागि हो कि भन्ने पनि छ। जस्तो कि
फिल्मी शैलीमा त तपाईँको सुकुम्बासीलाई भत्काउनेदेखि बाहेक अरू त के फिल्मी शैलीमा भएर
होइन, गृहमन्त्रीको पहिलो आगमनमै भ्रष्टाचारीलाई रातारात पक्राउ परियो भन्ने कुरा भयो।
कतिजना 25जना थुने।
होइन, अहिले पनि जसरी अब यो ट्राफिक
एउटा कुरा चाहिँ गलत फ्यामी नहुने, दीपक भट्टहरूलाई केपी ओलीकै पालामा फाइल छानबिन भएको नि, आइएमएफले गरेको नि त्यो फाइल छानबिन, बालेनहरूले गरेको होइन नि। फेरि 2 वर्ष अगाडिदेखि देश ब्ल्याक लिस्टमा जाने भयो भनेर आइएमएफ र वर्ल्ड ब्याङ्कले छानबिन गरेको हो नि।
ए यो सरकारले होइन त्यसो भए
यो होइन नि फेरि, यो गलत नहोस् नि मान्छेलाई। दीपक भट्टहरू जति पनि छ नि यो अहिले गर्दैछ नि, यो 2 वर्ष अगाडिदेखि छानबिन गरेको नि दीपक भट्टहरूको, एक महिनामै छानबिन भएको कुरा होइन नि यो।
2 वर्ष अगाडिको परिणाम हो यो त्यसो भए।
हो, 2 वर्ष अगाडिदेखि छानबिन सुरु गरेको थियो आइएमएफले। तिमीहरूले ग्रे लिस्टबाट यो हटाउने भने यो मान्छेलाई कारवाही गर, होइन भने तिमीहरू ब्ल्याक लिस्टमा जान्छौ भनेपछि नि अनि यो प्रोसेस सुरु गरेको हो नि त। यो कहाँ बालेन सरकारले गरेको होइन नि।
होइन, यो अहिलेको यो ट्राफिक नियमलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले खासमा?
होइन, जे गरेको छ राम्रो गरेको छ,
ए ट्राफिक नियम राम्रो हो।
अझै पुगेको छैन मान्छेलाई। त्यो कति 50,000 कि 1 लाख अरे,
1,50,000 हरेक हरेक विधामा फरक फरक छ।
त्यो कम भयो, 5 लाख हुनु पर्थ्यो, 5 लाख हुनु पर्थ्यो।
त्यसरी त गाडी नै बेच्न पर्छ नि त्यो तिर्नकै लागि पनि।
के चाहिँ त यिनीहरूले भोट हालेको होइन नि, जे गरेको पनि ठिक छ भन्छन्। तपाईँलाई म भनिदिउँ, अहिले बालेनले अहिले तेलको भाउ 1000 बनायो, पेट्रोलको भाउ भने पनि नि लिटरको, यो त हाम्रो लागि गरेको भन्छ। त्यो राखेको छ नि त मान्छे, त्यो पुगेको छैन। 5 लाख हुनुपर्छ जरिवाना, अझै पुगेको छैन। तेल 1000 रुपियाँ लिटर हुनुपर्छ, ब्याङ्कको ब्याज बढेर नि 55 रुपियाँ हुनुपर्छ। यो 6 रुपियाँ छ नि, 6% छ नि, 55% हुनुपर्छ। चामल नि 1000 रुपियाँ किलो हुनुपर्छ। यहाँ चामल अझै पनि 150 रुपियाँ त सस्तो, 1000 रुपियाँ किलो हुनुपर्छ।
ए चामल सस्तो भयो
त्यसले पुगेकै छैन,
भनेपछि त तपाईँले एउटा लिस्ट बनाएर दिनुहोस् अब सरकारलाई, यो यो गर भन्नु
त्यो त पुगेकै छैन। अनि धनी मात्रै बस्छन्, 1000 रुपियाँ लिटर किलोको चामल किनेर खाने, 1000 रुपियाँ लिटरको तेल हाल्ने, गरिब जति जम्मै जान्छन् इन्डिया,
भनेपछि सुनौला मात्रै बस्ने हो।
सुनवाला मात्रै बस्छन्। यो पुगेकै छैन नेपालीलाई। हामीले पो यहाँ डक्टरको फी 300 रुपियाँ गरिदिएको छ त, यही फी बाहिर जानुहोस् त 1000 रुपियाँ छ। हामी किनभने जनताप्रति उत्तरदायी छौँ।
अब घन्टाका समर्थकहरू रहन्छन् त जनताप्रति उत्तरदायी, मुख छाड्छ। तपाईँहरूले बुझेकै छैन। 1000 लिटर त हाम्रै लागि हो नि, ग्यास आधी ट्याङ्की हाम्रै लागि हो भन्छ। ग्यास सस्तो भयो 2200, ग्यास 20,000 रुपियाँ ट्याङ्की हुनुपर्छ।
एउटा सिलिन्डरको 20,000 हुनु पर्यो। अनि त्यस पछाडि होला होइन अब अर्थतन्त्र अलिकति उकासिने देशमा
उकासिने नभए कहाँबाट उक्सिन्छ?
होइन। नेपाल अब छिटै ग्रे लिस्टमा पर्दैछ, ब्ल्याक सूची के अरे ब्ल्याक लिस्टमा पर्दैछ भनेर चर्चा सुनिन्छ। खास यो किन पर्दैछ, कारण के हुनसक्छ?
होइन, यो त यो इन्टरनेसनल मनी लन्ड्रिङको एउटा कुरो के छ भने हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको अहिले त मुद्दा हाल्यो, अब ठिकै छ। सम्पत्ति शुद्धिकरण तिनवटा कुरामा लाग्ने हो। एउटा लागु औषध कारोबारबाट आएको छ कि छैन, हतियार कारोबारबाट आएको छ कि छैन, करेन्सीहरूबाट। अर्को कुरो चेलीबेटी बेचबिखनबाट आएको छ कि छैन, यो तिनवटा कुरा हेर्ने हो। भोलि पर्सि गएर यी सबै छुट्ने हो। अहिले देखाउनलाई मात्रै थुनेको, यो जसले उत्पत्ति गरायो त्यसैले बन्द गराउँछ। ओसामा बिन लादेनलाई जसले जन्मायो त्यसैले मार्यो नि, यहाँ खेलै त्यस्तो हो। तर नेपालीलाई अझै पुगेको छैन। सुकुम्बासीले बल्ल चेते नि, चेते होइन। नेपाली सुँगुर जस्तै हो कि नेपाली सुँगुर हक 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 गर्छ, जब घोचेर मुटुमा पुगेपछि चेते भन्छ अरे। हेर्दै जानु न, दसैँसम्म हेर्नु न कस्तो हाहाकार हुन्छ यहाँ।
होइन, दसैँसम्म हाहाकार हुन्छ, सरकार ढल्छ त तपाईँले भन्दै आउनु भएको।
मल अहिलेसम्म पाएको छैन खेतीमा। कृषि भूमि भनेको छ, कृषि प्रधान देश भनेको छ, अहिलेसम्म मल पाएको छैन। भएको चिया बगान बन्द भयो कृषकको। यहाँबाट अलैँची जाँदैन अहिले, अम्लिसो जाँदैन, अदुवा जान दिँदैन इन्डियाले। के बेचेर खान्छन् अब? अनि केमा लगानी गर्छन् कृषक नेपाली? 1 लाख मजदुरले त अहिले काम बन्द भयो झापामा। बुझ्नुभयो कुरो? किनभने यो सरकारप्रति छिमेकी मुलुकलाई पनि विश्वास छैन, नेपालीलाई पनि विश्वास छैन। अहिले भोट हालेर पछुताएका छन्। अब म त विरोधी जस्तो गरेर भन्छन्, तर तपाईँहरू बुझ्नु न गाउँ गाउँमा के भन्छ।
अब यो सरकार विशेष गरी अब बालेनजी र सुदनजीलाई चाहिँ तपाईँको के सन्देश छ?
होइन, मलाई त यो जे गर्नु हुँदैछ राम्रो गर्नु हुँदैछ, नराम्रो गऱ्यो भन्यो भने मुख झारिहाल्छ। 5000 रुपियाँ लिटर होइन किलो चामल पुर्याउनुहोस्, 55% हुनुपर्छ ब्याङ्कको ब्याज। हामीले 6% गर्दा हामीलाई गाली गरे, 55% हुनुपर्छ ब्याङ्कको ब्याज होइन। चिनी 1000 रुपियाँ किलो हुनुपर्छ, पेट्रोल 1000 रुपियाँ लिटर हुनुपर्छ, डिजल 1000 रुपियाँ लिटर हुनुपर्छ, ग्यास 20,000 रुपियाँ ट्याङ्की हुनुपर्छ। बढाउनुहोस् होइन। सरकारी स्कुलको फिस बढाउनुहोस्, प्राइभेट स्कुलको चाहिँ फिस बढाउनुहोस्। हामीलाई के छ? विद्यार्थी पढाउन नदिनुहोस्, नर्स पढाउन नदिनुहोस्, डाक्टर पढाउन नदिनुहोस्। ऊ गोविन्द केसी अनसन बस्छु भन्दैछ, गोविन्द केसीलाई मात्रै पढाउनुहोस्। भइगयो त, भइगयो त। अब एक वर्ष त्यसो गर्नुहोस् न। ल त्यो भन्दै मैले बिदा लिएँ।